यो इटहरीको चाहिँ सिजी मलमा निकै ठुलो आगो लागिरहेको अवस्था देखिराख्नु भएको छ। र यहाँनिर चाहिँ हेर्नुहोला, दुई तिनवटा दमकलले चाहिँ यहाँ बाहिरबाट पानी हानिरहेको छ, तैपनि आगो निभिरहेको छैन। भित्र तल मान्छेहरू पनि टन्नै छन् है, र भित्र अझै पनि आगो निभिरहेको अवस्था छैन। भित्र आगो देखिरहेको अवस्था छ। यहाँ भित्र हेर्नु होला, आगो झल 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 बलिरहेछ है, मजाले अझै कस्तो मजाले बलिरहेछ आगो। हामीले आश राख्यौँ।
फेरि बढ्यो, बढिसक्यो।
निकै माथि चढिसक्नु भयो उहाँ, निकै बढ्यो आगो।
यो तलामा निभेको थियो, फेरि बढ्यो। कहाँ भित्र लागिरहेछ त, कहाँ निभ्नु हो?
आमामामामामामा फेरि आमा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  फेरि आगो निस्क्यो।
भित्रसम्म छ, भित्रसम्म छ त।
कहाँबाट बल्छ त? यता बाहिर बाहिर जति मऱ्यो, अलिअलि पानीले मऱ्यो, भित्र पुरै जलेको रहेछ। डेन्जर आगो लागि भयो यो त। यो अझै पनि कतिवटा 5-6वटा दमकलको पानी सकियो होला, तर अझै पनि आगो नियन्त्रणमा आएको छैन। भित्रबाट निस्किने अवस्था छैन। आगोको झन् ठुलो मुस्लो आएको हामी यहाँ देख्न सक्छौँ। यहाँ हेर्नुहोस् यो। र माथि यहाँ उद्धार गर्ने टोली हेर्नुहोस्, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। आफ्नो ज्यानको जोखिममा राखेर पनि उहाँले सायद माथि टपमा भएको एकजना अझै पनि निभाउने कोसिस भइरहेको छ, तर यहाँ निभिरहेको छैन। इटहरीको यो मेन चोकमा अहिले पुरै यहाँनिर हेर्नुहोस् यस्तो धेरै मान्छे भेला भएका छन् कि यो लगभग लगभग 3-4वटा यहाँनिर चाहिँ दमकलहरू आइसकेको अवस्था छ, तैपनि आगोलाई नियन्त्रणमा लिएको अवस्था छैन। यहाँनिर म तपाईँहरूलाई अलि मजाले देखाउँछु। भित्र माथि मान्छेहरू छन् है, यहाँ मान्छे पुरै उद्धार गर्ने टोलीहरू त्यहाँ पुगिसकेको अवस्था छ। भित्र आगो बलिरहेको देखिराख्नु भएको होला। र यहाँनिर यति धेरै मान्छे यहाँ भेला भइसकेका छन् र मान्छेहरू अझै बोलाउने क्रम जारी छ तल। यो सेन्टर प्लाजा मल इटहरीको र सेन्टर प्लाजा मलमा चाहिँ यति ठुलो आगो लागि भएको छ। माथि आगोहरू पुरै निभाउने कोसिस भइरहेको छ। भित्र आगो दनदनी बलिरहेको छ, अझै पनि यहाँ देखिराख्नु भएको छ, आगो एकदमै बलिरहेको छ। र यहाँनिर 3-4वटा दमकलले पनि पन्साइसक्ने अवस्था छैन। मान्छेको यस्तो धेरै भिड लागेको छ यहाँनिर, सबैजना यहाँ हेरिरहेका छन्। र यताबाट पनि मान्छेहरूलाई चाहिँ उद्धार गरिरहेको हामी देख्न सक्छौँ यहाँनिर हेर्नुहोस्। र आगलागी कसरी हुन पुग्यो भन्ने विषयमा त सायद पक्कै पनि अनुसन्धानले बताउँछ होला। यताबाट पनि मान्छेहरू लगेर चाहिँ निकाल्ने कोसिस भइरहेको छ। पल्लोपट्टिबाट पनि सायद यहाँनिर देख्न सक्छौँ, पल्लोपट्टिबाट पनि मान्छे कसरी हुन्छ त्यहाँ हातको इसाराहरू दिइरहेको दृश्य देखिराख्नु भएको छ। यहाँ माथि पनि हातको इसारा चाहिँ दिइरहेका छन्। र यहाँबाट चाहिँ मान्छेहरू टोली उद्धार गर्ने टोलीहरू गइरहेको अवस्था छ। यहाँ दमकल लगभग लगभग एउटा, दुईवटा, 3, 4, 5वटा, 6वटा दमकल, 5वटा दमकल छ। र 5वटा दमकलले पानीले हान्दा पनि आगो नियन्त्रणमा आएको थिएन र पानी सायद सकियो होला। आगो अझै पनि बलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँभित्र आगो बलिरहेको छ, देख्नुभयो। र यहाँनिर चाहिँ फेरि पनि यहाँ तलबाट दमकलले पानी दिने काम भइरहेको छ। पानी सायद सकिएको हो कि फेरि पनि यहाँ तलबाट दमकल रेडी गर्दै गरेको अवस्था हामी तपाईँहरूमाझ देखाउन चाहन्छौँ। उताबाट फेरि नयाँ दमकल आइसकेको अवस्था छ र अहिले यताबाट चाहिँ नयाँ दमकल आइपुग्यो, सायद यो पानी भरेर आएको होला। र यहाँ आगो भएको ठाउँमा फेरि पनि पानी हानिएको अवस्था छ। यसरी पानी हानिँदैछ भित्रबाट, बाहिरबाट पानी हानिँदैछ। अब भित्र त पानी हाल्न सकिँदैन, तैपनि आगो निभ्छ कि निभ्दैन हेरौँ। र यहाँनिर हेर्नुहोस्, सायद फेरि पनि दमकल आइसकेको अवस्था छ। र अहिले इटहरीमा पुरै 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 जाम लागेको अवस्था देख्न सक्छौँ हामी। र यसरी यहाँ चाहिँ जाम लागिरहेको दृश्य तपाईँहरूमा देखाउन चाहन्छु। र यो इटहरीको चाहिँ सेन्टर प्लाजा अहिले पूर्ण रूपमा जलिरहेको दृश्य म तपाईँमाझ देखाइरहेको छु। र यहाँनिर चाहिँ अहिले गाडीहरूलाई एकदम भिडमा चाहिँ नियन्त्रणमा लिएको छ। र यो पर इटहरीको गोलो चोकमा पुरै जाम लागेको अवस्था छ। धेरैजना मान्छेहरूको चाहिँ उपस्थिति यहाँ देख्न सक्छौँ हामी। र फेरि पनि नयाँ दमकल आइपुगेको छ र नयाँ दमकल आइपुगेर पनि यहाँनिर आगो पानीको फोहोरा चाहिँ हानिएको अवस्था छ, तर आगो मजाले निभिरहेको अवस्था छैन। भित्रबाट आगो बलिरहेको दृश्य हामी देख्न सक्छौँ। र अझै पनि त्यहाँ आगो ननिभेपछि यताबाट पनि उद्धार गर्ने टोलीहरू चाहिँ चढिसकेको दृश्य देखाइरहेको छु मैले। यहाँनिर उद्धार गर्ने टोली यहाँ बसिराख्नु भएको छ। र यहाँ माथि घरको माथिबाट पनि मान्छेहरूले हेरेर चाहिँ इसारा गर्दै कसरी हुन्छ यहाँनिर चाहिँ पाउँ भनेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। र यहाँनिरको दृश्य तपाईँहरूमाझ देखाइरहेको छु। इटहरीको गोलो चोकमा एकदमै इटहरीको चोकैमा रहेको सेन्टर प्लाजा सबैलाई थाहा छ होला, जहाँ चाहिँ सिनेमा हल पनि भनिन्छ। र इटहरीमा सिनेमा हल फिल्महरू पनि यही सेन्टर प्लाजामा चल्छ। र यहाँ चाहिँ राम्रो सिनेमा हल थियो र अहिले चाहिँ यो सिनेमा हलमा चाहिँ पूर्ण रूपमा आगलागी भएको छ। यहाँको दृश्य म तपाईँहरूमा आज देखाइरहेको छु। यताबाट सबैजनाले हेरेर फोनमा भिडियो खिचिरहेका छन् र हामी चाहिँ यताबाट तपाईँहरूमा आज देखाइरहेका छौँ। यहाँनिर हेर्नुहोस्, दमकलहरू 4-5वटा आइरहेको अवस्था देखिरहेका छौँ। र यो कतिखेरदेखि आगो बल्यो भन्ने विषयमा पनि थाहा छैन। दाइ कति घन्टा भयो होला नि यो जलेको? आगो अझै राम्रो पूर्ण रूपमा निभेको अवस्था छैन। र यता बाहिरको त्यो जुन सेन्टर प्लाजा लेखिएको बोर्डहरू थियो तिनीहरू पनि पूर्ण रूपमा जलेर यहाँ कालै भएको दृश्य देखिरहेका छौँ। यहाँ चाहिँ पानीको फोहोरालाई हालिरहेका छन् र यो दृश्य देख्दै गर्दाखेरि चाहिँ सायद अब चाहिँ आगो नियन्त्रणमा आउँछ कि भन्ने आश हामी गरौँ। तैपनि भित्रबाट चाहिँ आगो अलिअलि जलेको जस्तो देखिन्छ। पानीको फोहोरा त निकै ठुलो रूपमा हानिएको थियो, तैपनि भित्रबाट आगो चाहिँ बलिरहेको छ कि। यताको घरबाट पनि उद्धार गर्ने टोलीहरू चाहिँ छिरिसकेका छन्। यहाँनिर देख्नु सक्नुहुन्छ नगर प्रहरी साथसाथै उद्धार गर्ने टोलीहरू चाहिँ अर्को पनि पानीको फोहोरा हानिएको छ। फेरि अर्को पनि दमकल आइपुगेको अवस्था छ यहाँनिर। सायद उहाँ पानी भर्न, यो दमकल चाहिँ पानी भर्न गएको होला खाली भइसकेपछि। र आगो निकै निकै दह्रो रूपमा पूर्ण रूपमा लागेको अवस्था छ। यहाँ इटहरी पूर्ण रूपमा जाम भएको अवस्था छ। मानिसहरू यति धेरै भेला भइरहेका छन् र यो चाहिँ कतिखेरदेखि आगो लाग्यो भन्ने विषयमा सायद यहाँ कसैसँगलाई सोद्धा हुन्छ होला, बुझ्दा हुन्छ होला जस्तो लाग्यो। मैले चाहिँ यहाँ जब आएँ, आउने बित्तिकैदेखि चाहिँ यहाँ आगो बलिरहेको दृश्य देखेँ। त्यसपछि तपाईँहरूमा जस्तो छ त्यस्तै मैले भिडियो पस्किरहेको छु। इटहरीको गोलोचोकको अवस्था अहिले अर्को पनि दमकल आइपुगेको छ। आगो अझै पूर्ण रूपमा भित्रभित्रबाट पुरै जलिरहेको छ र यताबाट डोरी लगाएर मान्छे माथिबाट निकाल्ने काम भइरहेको छ। माथि देख्नुहुन्छ मान्छे ऊ माथि छ टपमा। त्यहाँ टपको मान्छेलाई चाहिँ सायद यो डोरीबाट निकालिन्छ होला। म यहाँको दृश्य देखाउन चाहन्छु राम्रोसँगले। माथिबाट डोरी लगाएर सायद मान्छे चाहिँ यताबाट निकाल्ने कोसिस भइरहेको छ। यता साइडबाट चाहिँ मान्छे चाहिँ माथि छ, यो सेन्टर प्लाजाको छतमै छ मान्छे। यहाँ हेर्नुहोस्, यहाँनिर माथि छ मान्छे र यहाँ तलबाट चाहिँ डोरी तानिँदैछ र डोरी लगाएर चाहिँ यहाँनिर यसरी डोरी दिइराख्नु भएको छ उहाँहरूले। सायद यो डोरीबाट चाहिँ उहाँलाई उद्धार गर्न कोसिस गरिरहेका छन् र सायद राम्रोसँग सकुशलसँगले चाहिँ उद्धार गर्छन् होला भन्ने हामीले आश राखौँ। र उहाँ कसरी निस्किने भन्ने विषयमा सायद यहाँनिर मान्छे तलबाट जानु खोजिरहेका छन्, यहाँनिर तलबाट चाहिँ जानु खोजिरहेका छन्। हेर्नुहोस्, यहाँबाट उद्धार गर्ने टोली जान खोजिरहेका छन्। आगो राम्रोसँगले निभिरहेको छैन, भित्रबाट अझै पनि धुवाहरू निस्किरहेको छ। यसको मतलब अझै पनि आगो राम्रोसँगले नियन्त्रणमा आएको छैन, किनभने यहाँ हेर्नुहोस् धुवाँ अझै पनि आइरहेको छ। यहाँनिर हेर्नुहोस् धुवाँ अझै पनि आइरहेको छ र उहाँलाई चाहिँ कसरी तल झार्ने भन्ने विषयको चुनौतीको विषय रह्यो। उहाँ यहाँ माथि हुनुहुन्छ, यहाँ देखिराख्नु भएको होला। उहाँलाई कसरी झार्ने होला तल, यहाँनिर यहाँबाट चाहिँ उद्धार गर्न कोसिस गरिरहेका छन् है। सायद अब उद्धार हुन्छ होला। यहाँनिर हेर्नुहोस् उहाँ माथि नै हुनुहुन्छ, अहिले त माथि हुनुहुन्छ, यहाँ माथि हुनुहुन्छ। र यहाँ दमकल थुप्रै छ। यहाँनिर दमकल यति धेरै छ कि यहाँ इटहरी पुरै जाम लागिरहेको अवस्था तपाईँहरूमा देखाइरहेका छौँ। र यो चाहिँ अहिले इटहरीको सेन्ट्रल प्लाजामा चाहिँ पूर्ण रूपमा आगो बलिरहेको छ र उहाँलाई चाहिँ कसरी निकाल्ने होला भन्ने विषय नै भयो। यहाँनिर तलबाट आगो बलिरहेको छ त माथि मान्छे बसिरहेका छन् र कसरी चाहिँ यो उहाँलाई चाहिँ उद्धार गर्छ, यो चाहिँ चिन्ताको विषय भयो। यहाँनिर एकदमै डोरी लगाएर कोसिस चाहिँ गरिरहेका छन्, यहाँ तलबाट निकाल्ने कोसिस चाहिँ गरिरहेका छन्। सायद उहाँ भित्रबाट तल आउने सम्भावना नभएको जस्तो लाग्यो। आगो चाहिँ राम्रोसँग भित्रबाट, ए आगो अझै जलिरहेको रहेछ, कहाँ निभ्यो आगो त? ऊ हेर्नुहोस्, ऊ आगो त भित्रभित्रबाट बलिरहेछ अझै। ए देख्नुभयो होला, आगो अझै पनि बलिरहेछ, आगो अझै पनि बलिरहेछ, ऊ आगो अझै पनि बलिरहेछ। निभ्ने अवस्था छैन यहाँ आगो। लगभग 5-7 वटा दमकलको पानी सकियो होला र आगो अझै पनि निभ्ने अवस्था छैन, आगो अझै पनि बलिरहेको छ। ओहो हो, गयो गयो गयो। एकजना उद्धार गर्ने टोली चाहिँ जानुभयो, यो डोरी लगाएर उहाँ चाहिँ जाँदै हुनुहुन्छ। माथि गइसकेपछि सेन्ट्रल प्लाजामा माथि टपमा रहेको मान्छे पक्कै पनि उद्धार गर्नुहुन्छ होला भन्ने मैले आश राखेँ। उहाँ माथि आफ्नो उद्धार प्रतीक्षामा पर्खेर चाहिँ बसिराख्नु भएको छ र यो उहाँ चाहिँ जो चढिराख्नु भएको छ सशस्त्र प्रहरीको चाहिँ ड्रेसमा चाहिँ हुनुहुन्छ, सायद उहाँ सशस्त्र प्रहरी बल हुनुहुन्छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। उहाँले सायद सकुशल तरिकाले नै उद्धार गर्नुहुन्छ होला भन्ने हामी आशा राख्छौँ।
यहाँ अझै जाँदै हुनुहुन्छ। यहाँ म अलिकति परतिर गएर राम्रो दृश्य देखाउन चाहन्छु तपाईँहरूमा। र उहाँ चाहिँ चढेर जाँदै हुनुहुन्छ। ल पक्कै गइसकेपछि उहाँले उद्धार गर्नुहुन्छ होला भन्ने मान्छे देखिराख्नु भएको छ। उहाँलाई सकुशल उद्धार गर्नुहुन्छ भन्ने हामीले आश राखेका छौँ। हेर्नुहोस् उहाँ जाँदै हुनुहुन्छ। उहाँ चाहिँ नेपाल सशस्त्र प्रहरी बलबाट हुनुहुँदो रहेछ। उहाँलाई एकदमै मनैदेखि सम्मान गर्न चाहेँ। यहाँ अब भित्रबाट आगोको मुस्लो आयो, त्यसपछि बाहिरबाट फेरि पनि दमकलले पानीको फोहोरा हानिएको अवस्था छ र यो दमकलको पानीको फोहोरा हानिसकेपछि पानी नहान्नु भनेर इसारा दिइरहेका छन् माथिबाट। अब यहाँ हेर्नुहोस् यो,
बन्द भएको झ्यालमा चाहिँ हान्छ अनि यता खालीमा चाहिँ हान्नु पर्ने।
ओहो अझै पनि ला माथिबाट के झऱ्यो? ओहो उद्धार गर्ने टोली यहाँनिर हुनुहुन्छ। यहाँ पानीले उहाँलाई लाग्ला जस्तो छ। उहाँ माथि जाँदै हुनुहुन्छ, अहिले अझै पनि जाँदै हुनुहुन्छ है। निस्किएको अवस्था छैन। अझै पनि आगो भित्रबाट एकदमै ठुलो भयङ्कर रूपमा छ र बाहिर जति देखियो त्यति चाहिँ आगो पानी लगाउँदा पनि एकछिन आगो निभेको जस्तो हुन्छ, त्यसपछि भित्रबाट फेरि ठुलो मुस्लो आगोको चाहिँ आइरहेको हामी देख्न सक्छौँ। र यहाँ उद्धार गर्ने टोली देख्नुभयो होला, माथि पुग्नुभयो, माथि पुगिसक्नु भएको छ उहाँ, माथि पुगिसक्नुभयो, उहाँ माथि पुगिसक्नुभयो।
ए आगो लागेको ठाउँमा आउनु न, उताबाट यता अगाडिबाट
पक्कै पनि उहाँलाई उद्धार गर्नुहुन्छ होला जस्तो लाग्छ हाम्रो विचारमा।
हाल्नु नि यो पानीको
यता यता मान्छेतिर हाल्नु, जस उहाँ माथि पुग्नुभयो है। ल उहाँ चाहिँ अब त्यहाँको जो मान्छे हुनुहुन्छ उहाँलाई चाहिँ कसरी हुन्छ सकुशल तरिकाले उहाँलाई उद्धार गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र हामीले आँखा चिम नगरिकन हेरिरहेका छौँ। तपाईँहरूमा देखाइरहेका छौँ दृश्य। उहाँ निकै माथि नै पुगिसक्नुभयो। फाइनली रूपमा उहाँ चाहिँ नेपाल सशस्त्र प्रहरी बलबाट हुनुहुँदो रहेछ। यो ड्रेसबाट हामी मजाले बुझ्न सक्छौँ उहाँ यहाँ पुगिसकेको अवस्था छ र अब पक्कै पनि तल झर्नुहुन्छ होला भन्ने।
पुरा आगो बल्दैछ भित्र।
भित्र आगो निकै ठुलो बल्दैछ, एकदमै डेन्जर भयङ्कर आगो बलिरहेको छ। र हेर्नुहोस् एकदमै डेन्जर आगो बलिरहेको छ। यहाँनिर चाहिँ भित्रबाट आगोको मुस्लो निकै ठुलो रूपमा आएको छ र उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो तल झारिदिए हुन्थ्यो, माथि पुगिसक्नु भएको छ। यस सायद तलबाट डोरी पठाउँदै हुनुहुँदो रहेछ। ल डोरी पठाउनु भयो, डोरी पठाउनु भयो। ल ए अब उहाँलाई चाहिँ यसमा चाहिँ राखेर सायद तल झार्ने कोसिस हुन्छ होला जस्तो लागिरहेको छ। आमामा यहाँनिर अझै पनि भिड नियन्त्रणमा आएको छैन, एकदमै डेन्जर आगलागी भएको छ। यो चाहिँ इटहरीको सेन्टर प्लाजा, जहाँ चाहिँ सिनेमा हल पनि छ। सायद सिनेमा हलको भित्रको त्यो सिटहरू पुरै जलेको भन्ने खालको खबर आएको छ। भित्रबाट आगोको मुस्लो निकै ठुलो छ भनेर चाहिँ हामी मजाले अनुमान लगाउन सक्छौँ, किनभने 4-5वटा दमकलले त बाहिरबाट पुरै पानी हानिसक्यो झ्याल भित्रभित्र पुग्ने गरी, तैपनि आगो निभेको अवस्था छैन। यहाँनिर चाहिँ एकदमै ठुलो, यहाँ तलबाट इसाराहरू दिइराख्नु भएको छ सायद उहाँहरूले कसरी गर्ने भन्ने विषयमा।
यो सिसा हो कि टिन हो कि यो झऱ्यो भने सजिलो हुन्थ्यो,
हो हो हो
नत्र भने हुँदैन। यस्तो पानी फुकेर पानी बाहिर हालिरहेछ, भित्र सम्भवै छैन।
पानी दमकल अझै पनि आउने जारी छ, दमकल आइरहेको छ अझै पनि। दमकल पानी भर्दै आउँदै पानी भर्दै आउँदै गरिरहेका छन्, तैपनि
डोरी फाले हुन्छ, डोरी अब डोरी उसलाई डोरी मगाइरहेको मान्छे
डोरी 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 भित्रबाट चाहिँ दमकलको पानीको पाइप सायद माग्नु भएको होला। पानीको पाइप भित्रबाट पुरै मागिराख्नु भएको छ।
डोरी मागिरहेको,
मान्छेहरू अझै पनि राम्रोसँगले उद्धार भइरहेको अवस्था छैन। माथि एकजना चाहिँ गइसक्नुभयो, उहाँ हाम्रो सशस्त्र प्रहरी बल हुनुहुन्छ। उहाँले एकजनालाई त्यहाँबाट उद्धार गर्ने कोसिस गरिराख्नु भएको छ। उहाँ एकजना मात्रै देखिनु भएको थियो, सायद भित्र अझै पनि हुनुहुन्छ होला। हामी यहाँ पनि अझै पनि उद्धारकर्मीहरू चाहिँ यहाँ भित्र छिरिरहेको हामी देख्न सक्छौँ। उहाँले इसारा गरिराख्नु भएको छ, केही मगाइराख्नु भएको छ। हेर्नुहोस् यहाँ तलबाट पुरै पूर्ण तयारी भइरहेको छ, काम एकदम निरन्तर रूपमा एकदमै यहाँ चाहिँ एकदमै उहाँहरूले चाहिँ एकदम संयमता अपनाएर काम गरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र अहिले भर्खरै पानी हाल्दाखेरि अलिअलि आगोको चाहिँ जुन
डोरी मगाएर हुन्छ। पानीको पाइप होला क्या, पानीको यो फोनबाट भने पनि हुन्थ्यो नि। अब त्यहाँबाट बोलेको सुनिँदैन।
पानीको पाइप त्यति माथिसम्म पुग्छ त,
होइन, यो दमकलबाट पानी त्यो यहाँ हुन्छ नि त, यो रोल त्यो ए उताबाट सम्भव छैन।
ए रोल
अब एकछिनमा फेरि सुरु भइसक्यो, फेरि सम्भवै छैन।
सुरु भइहाल्यो। अलिकति निभायो, फेरि मुस्लो ठुलो भएर आइहाल्यो। फेरि बाहिरबाट अलिकति निभायो, फेरि मुस्लो ठुलो ठुलो रूपमा आइसक्यो।
पुरा भित्री भाग भेटिसकेको छ क्या।
माथिबाट मान्छे झरेको अवस्था छैन अझै पनि।
अनि बडा क्षेत्रको आइपुग्यो, अनि दमकल यहाँको हो त नि, बडा क्षेत्रबाट भ्याइसक्यो आइसक्यो।
आमा बरा क्षेत्रको पनि जुन दमकल आइसकेको अवस्था छ यहाँ देखाइरहेका छौँ बोरा क्षेत्रको पनि।
दमकलहरू कति
र भित्र एकदमै ठुलो आगो बलिरहेको छ। यो आगो नियन्त्रण गर्न निकै गाह्रो छ, अहिले निकै गाह्रो छ। बाहिरबाट लगभग 4-5वटा दमकलको पानी सकियो होला, तर बाहिरबाट यो जति पनि मुस्लो निस्केको छ त्यहाँबाट भित्र पानी पुरै खोला बगाउँदा पनि आगो नियन्त्रणमा आएको छैन। अझै भित्र आगो ठुलो छ भन्ने हामी मजाले बुझ्न सक्छौँ, किनभने यहाँनिर हेर्नुहोस् यो आगोको मुस्लो झन् ठुलो भएर आयो, आगोको मुस्लो झन् ठुलो भएर आयो। हेर्नुहोस् यहाँनिर। अब माथिबाट अझै पनि यहाँ उद्धार गर्ने टोली चाहिँ जुन एकजना सशस्त्र प्रहरी बलको चाहिँ जवान हुनुहुन्थ्यो, उहाँ माथि गइसक्नु भएको छ। तर अझै पनि त्यहाँबाट चाहिँ जुन व्यक्तिले तल झार्नुपर्ने उहाँलाई झारिरहेको अवस्था छैन। सायद उहाँले त्यहाँ केही मिलाउँदै हुनुहुन्छ, हामी त्यहाँ देख्न सक्छौँ डोरीहरू गर्दै हुनुहुन्छ।
उता सुरु भइसक्यो, यता यो साइडबाट सुरु भयो,
अब यता साइडबाट फेरि सुरु भयो आगो, अर्कोबाट निभाउँछ, अर्कोतिरबाट सुरु हुन्छ, अर्कोबाट निभाउँछ, अर्कोबाट सुरु हुन्छ।
अर्को साइडबाट सुरु
र आगो चाहिँ एकदमै यहाँनिरको दृश्य तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि अझै पनि यो स्थिति एकदमै डरमर्दो छ, अझै पनि नियन्त्रणमा आएको अवस्था छैन। र माथिबाट सायद
प्लास्टिकको डोरी
हेलिकप्टर पनि आइपुग्यो जस्तो छ।
हेलीबाट केही उद्धार गर्दा केही सहज हुन्छ।
फेरि यहाँ अर्को दमकल आइपुग्यो, फेरि पनि अर्को दमकल आइपुग्यो, फेरि पनि अर्को दमकल आइपुग्यो। सायद हेलिकप्टर मगाएको छन् होला जस्तो लाग्यो। माथिबाट
पानी सकेको दमकललाई चाहिँ बाहिर निकालेर फेरि अर्को त्यहाँभित्र हाल्नुहुन्छ क्या।
अर्को दमकल आइपुगेको छ। त्यहाँ माथिको मान्छेलाई झार्नको लागि यहाँ माथि देखिराख्नु भएको छ, उहाँ हेरिराख्नु भएको छ। उहाँलाई उद्धार गर्नको लागि सायद हेलिकप्टर मगाइएको होला जस्तो पनि हामीलाई लाग्छ।
के गर्नु यस्तो भएछ, कहिले कहिले निभुने
र यहाँ उद्धार गर्ने टोली एकजना चाहिँ माथि गइसक्नु भएको छ। र यो त्यो आगोले गर्दाखेरि त्यो डोरी कमजोर भयो कि भन्ने चाहिँ धेरैको अनुमान लगाइएको छ। यहाँनिर उद्धार गर्ने टोली यहाँ देखिराख्नु भएको होला। उहाँहरूले चाहिँ एकजनालाई चाहिँ माथि पठाएको अवस्था छ। हेर्नुहोस् यहाँको अझै पनि लगभग अहिले दमकल थपिएर कतिवटा भयो, 1 2 3 4 5 6 7वटा दमकल अहिले यहीँ छ। 7 1 2 3 4 5 6 7।
मान्छे त अब खै डोरी प्लास्टिक डोरी रहेछ।
अझै पनि यी मान्छेहरू अहिले यहाँ निस्किरहेका छन्, आफ्नो सायद फोन गरिराख्नु भएको होला उहाँहरूले, उहाँहरू कल गरिराख्नु भएको होला।
ए बिजोग
यहाँनिर चाहिँ हेर्नुहोस् उद्धार गर्ने टोलीहरू उहाँहरूले सायद के इसारा दिँदै हुनुहुन्छ यहाँनिर आगोभित्र बलेर। यहाँनिर यहाँ पनि हुनुहुन्छ उहाँहरू, उहाँहरूले उद्धार गरिराख्नु भएको जस्तो लाग्छ हाम्रो विचारमा।
पानी हाल्यो फेरि भुसुस
र यहाँ माथिबाट चाहिँ जुन व्यक्तिलाई उद्धार गर्नुपर्ने उहाँलाई उद्धार गरिएको छैन, उहाँ झर्नु बाँकी नै छ। यहाँ फेरि पनि पानी हानिएको छ, सायद त्यहाँनिर होला। हो त्यहाँसम्म पुगेन, त्यहाँ माथिको उयोसम्म पुगेन पुगेन पुगेन। त्यो पानी माथिल्लोसम्म चाहिँ पुग्नु पर्थ्यो,
त्यहाँबाट सम्म फोर्सै पुग्दैन के।
फोर्सै पुगेन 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 पुगेन। त्यो माथिल्लो झ्यालको दुलो हुन्छ त्यहाँसम्म चाहिँ पुग्नु पर्थ्यो, पुगेन। यहाँ तलबाट हानेको, यहाँ चाहिँ पुग्नुपर्ने हो। कोसिस चाहिँ छ, कोसिस चाहिँ छ है। हो अलिकति अलिकति पुगेन, बाहिर भयो बाहिर भयो बाहिर भयो, त्यो भित्र हाल्नुपर्छ, भित्र पुगेन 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 पुगेन।
भर्खर आएको पानी भर्खर ल्याएको
हो सबै बाहिर गयो पानी। त्यहाँबाट त्यहाँ हो, त्यहाँबाट भित्र लाउँदा पनि हुन्छ, तर त्यहाँबाट जति भित्र लायो नि खै त,
अनि यहाँ फोर्स यहीँसम्म त हो, त्यहाँबाट स्लो भएर गइरहेको छ पानी।
हो खै त खै त। अझ अर्को पनि दमकल आइपुगेको अवस्था छ यहाँनिर। अझै अर्को पनि दमकल आइपुग्यो उता, अर्को पनि दमकल आइपुग्यो, अर्कोले पनि पानी हानेको अवस्था छ।
अर्को पनि दमकल आयो,
पानी आगो निकै ठुलो भित्रबाट चाहिँ आगो निकै ठुलो रूपमा आइसकेपछि फेरि पनि लागेको छ, तर पानी बाहिर भयो क्या, त्यहाँ भित्र हाल्नु पर्थ्यो, भित्र
भित्र हाल्ने उनै छैन क्या।
त्यो बोर्ड निकाल, के गर्नु हो, त्यो बोर्डको माथितिरबाट भयो नि।
बोर्डले ब्लक गरिरहेछ कि, बोर्डले ब्लक गरिरहेछ।
आगो यो बाहिर पानी खेर गइरहेछ क्या, यो पानी चाहिँ भित्र आल बगाउनु पर्थ्यो।
8-13 बिचरा
एकदमै डरमर्दो कुरा भयो। यहाँनिर यहाँको दृश्य देखाइरहेका छौँ। नेपाली सेनाले पनि एकदमै ठुलो सहयोग गरिरहेको हामी देख्न सक्छौँ। यहाँनिर उहाँहरूले आफ्नो चाहिँ जुन उद्धारको काम चाहिँ अगाडि बढाइएको देखिन्छ, तर जुन तरिकाले यहाँ पानी लगाइएको छ त्यो तरिकाले आगो निभाउन नसकिरहेको अवस्था छैन। भित्रबाट आगो निकै ठुलो आइरहेको छ, किनभने यो मुस्लो यहाँ देखिराख्नु भएको होला, यी कत्रो मुस्लो आएको, कत्रो। अझै पनि आगोको मुस्लो सकिएको छैन, फेरि पनि आयो। अहिले चाहिँ अर्को खतरा खतरा दमकल आइपुगेको छ, ठुलो दमकल। र यहाँ चाहिँ यसले चाहिँ निकै ठुलो रूपमा पानीको फोरा हान्छ। र अर्को दमकल आइपुगेको छ, यहाँ सेतो देख्नुभयो होला। यहाँ यो दमकल आइसकेपछि चाहिँ सायद अब यो आगो केही नियन्त्रणमा हुन्छ कि भन्ने हामी आश राखौँ। दमकल योसँग 9वटा 10वटा 10वटा दमकल पुग्यो, तैपनि अझैसम्म पनि यहाँनिर आगो निभाउन सकिरहेको अवस्था छैन, मान्छे निस्किने अवस्था छैन। माथिबाट चाहिँ एउटा डोरी लगाइएको छ, तर मान्छे अझैसम्म तल झर्ने अवस्था छैन। माथि लेख्नु भएको होला, यहाँ चाहिँ सेन्टर प्लाजा हो, होटल पनि छ यहाँनिर। होटल भेरन्दन लेखिएको बोर्ड देखिराख्नु भएको होला यहाँ माथि। यो सेन्टर प्लाजामा फिल्म हल छ इटहरीको, चाहिँ निकै राम्रो सिनेमा हल हो यो। र सिनेमा हल अहिले पुरै रूपमा जलिरहेको अवस्था देख्न सक्छ। र यो यहाँको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। अझै पनि एकजना चाहिँ उहाँ चढेर जानुभयो, तर मान्छे झारिरहेको अवस्था छैन। र अझै पनि यहाँनिर हेर्नुहोस्, झरिरहेको अवस्था छैन। माथिबाट चाहिँ उहाँ माथि जुन सशस्त्र प्रहरी बल त्यता माथि गइसक्नु भएको थियो उहाँलाई उद्धार गर्नको लागि, तर हेर्नु डोरी झऱ्यो, डोरीहरू झार्दै हुनुहुन्छ, तर मान्छे उहाँ निस्कन सक्नु भएन, निकाल्न सक्नु भएको अवस्था छैन। यहाँनिर कसरी निस्किन्छ होला, कसरी निस्किन्छ होला, यो हामी अचम्ममा परिरहेका छौँ। उहाँ यहाँ इसारा दिँदै हुनुहुन्छ, उहाँले इसारा दिँदै हुनुहुन्छ, दमकल पल्लोपट्टिबाट ल्याउनु पर्यो भन्दै हुनुहुन्छ, पल्लोपट्टिबाट, पछाडिबाट पनि दमकल ल्याउनु पर्यो भन्दै हुनुहुन्छ। सायद उहाँले पछाडिबाट दमकल ल्याउने कुरा। हेलिकप्टर आइपुग्यो जस्तो छ। कहाँ हेलिकप्टर? छैन हेलिकप्टर आएको। ल, पानी आगो यति ठुलो बलिरहेको छ यहाँनिर कि भित्रको जुन सिनेमा हलमा रहेको जुन यो छ सिनेमा हलमा राख्ने जुन सोफाहरू छ त्यो पुरै पूर्ण रूपमा जलिरहेको छ। र त्यो जलेकोले गर्दा बाहिरबाट आगो निभाउन सकिरहेको अवस्था छैन। आगोको मुस्लो। कहाँ यो हेलिकप्टर, कहाँ यो हेलिकप्टर? निकै भिड रहेको छ। उहाँ माथिबाट मान्छे हेरिराख्नु भएको छ, माथि टपमा देखिरहनु भएको होला। अहिले भर्खरै मात्रै सशस्त्र प्रहरी यता डोरीबाट झुन्डिँदै झुन्डिँदै जानुभएको थियो, तर अहिले उहाँ फर्किनु भएको छैन। सायद उहाँले त्यहाँ केही मिलाइराख्नु भयो होला, हामी यहाँ देखाइरहेका छौँ। सायद उहाँ केही मिलाएर उहाँलाई उद्धार गरेर तल झार्नुहुन्छ होला भन्ने आश राखेका छौँ। पानीको फोहोरा चारैतिरबाट लगाइएको छ, तैपनि यहाँनिर हेर्नुहोस् अब कसरी हुन्छ यो आगो नियन्त्रणमा आउँछ आउँदैन। हामीलाई चाहिँ अलिकति के लाग्यो भने भित्रबाट आगो ठुलो बलिरहेको छ, बाहिरबाट पानी हान्दाखेरि खासै आगो चाहिँ नियन्त्रणमा आउला जस्तो हामीले चाहिँ बुझेनौँ, किनभने भित्रबाट पानी लाउने ठाउँ पनि छैन। आमामामामामामा, अहिले इटहरीको माहौल तपाईँहरूमा यो देखाइराख्दाखेरि हेर्नुहोस् यो दृश्य। दमकल फेरि आयो, पानी भर्नको लागि जाने होला सायद, पानी भर्नको लागि जाने होला। बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु होला, बाटो छोडिदिनु होला, बाटो छोडिदिनु होला। उहाँ खाली भएर गएको जस्तो छ, पानी छिटो भरेर लिएर आउनु। खाली भयो जस्तो, पानी छिटो भरेर लिएर आउनु होला। आगो निकै भयङ्कर छ यहाँनिर, आगो निकै भयङ्कर छ। उहाँ माथिबाट चाहिँ हतारको लागि के इसारा दिँदै हुनुहुन्छ उहाँले, ऊ माथिबाट इसारा दिँदै हुनुहुन्छ, देख्नुभयो के भन्दै हुनुहुन्छ त्यहाँ? सायद उहाँले केही इसारा दिँदै हुनुहुन्छ, मान्छेलाई कसरी उद्धार गर्ने भनेर चाहिँ उहाँले सायद भन्दै हुनुहुन्छ होला। उहाँ एकजना सशस्त्र प्रहरी बल माथि गइसक्नु भएको छ, सायद टेक्निकल कुराहरू उहाँले के मिलाउँदै हुनुहुन्छ।
अड्क्यो पाइप अड्क्यो त्यहाँ माथि सिमेन्ट अड्क्यो। अनि त्यहाँ चढाइरहेको छ एउटा मात्रै भिसा लगाएर आगो भयो।
त्यो सेतो गाडी पछाडिपट्टि लगिएको छ, पछाडिबाट पानी लाउने भनेर।
हेलिकप्टर ल्याएको भए त अनि त्यो 10जना मान्छे निस्किहाल्छ नि।
अझै पनि छन् भित्र मान्छे, थुप्रैजना छन्।
ल ल ल फोन गर्नु पर्यो हेलिकप्टर।
ओ माथिबाट मान्छे कति दुई तिनजना मान्छेहरू थुप्रैजना हुनुहुन्छ यहाँनिर। यहाँबाट सायद यो डोरीबाट झारेर सम्भव छैन जस्तो लाग्छ मलाई त। यहाँनिर हेर्नुहोस् उहाँहरू थुप्रै छन्। त्यो एउटा डोरीबाट झारेर सम्भव छैन जस्तो लाग्छ मेरो विचारमा। हेलिकप्टरै बोलाउनु पर्छ जस्तो लागिरहेको छ। हेर्नुहोस् यहाँनिर उहाँहरूले ल ल ल झार्नु चाहिँ कोसिस गर्नुभयो, उहाँहरू झर्ने कोसिस चाहिँ गर्नुभयो सायद। हेरौँ है अब राम्रोसँग झर्नु। ए प्रभु, मलाई त कस्तो डर लाग्यो। राम्रोसँग झर है, राम्रोसँग झार्नु ल, राम्रोसँग। ओ my, कस्तो मुटु नै चिउवा भयो यार। ल ल बिस्तारै बिस्तारै बिस्तारै, thank you so much न। सशस्त्र प्रहरी बलको जवान एकजना जानुभएको थियो अघि, उहाँ यति कठिन गरी माथि चढ्नु भएको थियो।
Thank you so much, thank you so much भन्न चाहन्छु उहाँलाई। उहाँले हेर्नु सकुशल उहाँलाई उद्धार गरिराख्नु भएको छ, तल ल्याइराख्नु भएको छ। यहाँ तलबाट पनि डोरीहरू लगाइराख्नु भएको छ, डोरी तलबाट सहारा दिइराख्नु भएको छ। सायद उहाँ झर्नुहुन्छ होला बिस्तारै बिस्तारै। अर्को पनि दमकल आइपुग्यो, अर्को पनि दमकल आइपुग्यो, तर पनि मैले दमकल देखाइरहेको छुइनँ। यहाँनिर हेर्नुहोस् कसरी उहाँ तल झरिराख्नु भएको छ। हेर्नु, जो चाहिँ यहाँ माथि चढेर जानुभयो, नेपाल सशस्त्र प्रहरी बलका जवान हुनुहुन्थ्यो, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद र उच्च सम्मान पनि गर्न चाहेँ। उहाँले यस्तो ज्यानको चाहिँ जोखिम राखेर यस्तो डोरीमा माथि चढेर एकजना मान्छेलाई चाहिँ एकदम सकुशल तरिकाले तल झार्दै गरेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। उहाँ निकै अड्किरहेको अवस्था पनि छ, सायद उहाँलाई अप्ठ्यारो भयो होला। तलबाट पनि सबैजनाले यहाँ सघाइरहेका छन्, भनिरहेका छन् कसरी झार्ने भनेर। बिचमा अड्केको जस्तो छ हौ, अड्क्यो। ए आयो आयो आयो, हो हो, ए उहाँले त्यहाँ आत्तिएर आत्तिएर, हो हो हो, ल ल ल, तातो भयो होला हौ, तातो भयो होला। त्यो टिनमा चाहिँ नटेक्नु है, टिनमा चाहिँ त्यो तातो छ टिन त, त्यो टिन तातो छ क्या, त्यो टिन तातो छ। आमामा फेरि आगोको मुस्लो फेरि सुरु भयो। आमामामामामामामा, भित्रबाट हेर्नु न आगोको मुस्लो फेरि सुरु भयो। अनि भर्खरै बाहिरबाट पानी हालेका थिए, हेर्नुहोस् आगोको मुस्लो फेरि सुरु भयो, कालै मुस्लै कालै मुस्लै आयो। छिट्टो झर्नु दाइ, छिट्टो झर्नु, सुन्नुहुन्न होला अब के गर्ने यार। हो झऱ्यो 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 झऱ्यो, अब अलिकति मात्रै बाँकी रह्यो, अलिकति मात्रै बाँकी रह्यो, अलिकति मात्रै बाँकी रह्यो, अलिकति मात्रै बाँकी रह्यो, झर्नु झर्नु, हे भगवान्, झर्नु न झर्नु न, के भयो हो, कस्तो यार, कस्तो झर्नु, त्यो के भयो त्यहाँनिर? हेर्नुहोस् आगोको मुस्लो फेरि सुरु भयो, भित्रबाट आगोको मुस्लो आउनु सुरु भइसक्यो। उहाँ अड्किनु भयो त्यहाँ, के भयो जस्तो छ सायद त्यहाँदेखि त अब भनेको कुरा पनि सुन्नुहुन्छ होला, तलबाट बोलेको कुराहरू सुनिन्छ होला जस्तो लाग्छ। यताबाट आएको पानी फेरि पनि फोहोरा फालिएको छ। आगो भित्रबाट ठुलो रूपमा दन्किरहेको हामी मजाले बुझ्न सक्छौँ, किनभने यताबाट यस्तो झ्यालबाट भित्र पानी छिर्ने गरी दमकलले लाउँदा पनि एकछिन आगो निभे जस्तो हुन्छ, फेरि आगो पुनः रूपमा ठुलो भएर आउँछ। र यो चाहिँ नियन्त्रण गर्नु निकै गाह्रो अवस्था जस्तो देखिन्छ। के भएर अड्क्यो उहाँ? के भएर अड्क्यो? के भएर अड्क्यो यार? के भएर अड्क्यो यार? के भएर अड्क्यो? अझै मान्छे माथि पनि हुनुहुन्छ, अझै दुई चारजना हुनुहुन्छ। के भएर अड्क्यो यार? कसरी अड्क्यो? हाम्रो यो इटहरीको चोकैमा रहेको सेन्टर प्लाजा महल, जुन चाहिँ सिनेमा हल पनि हो, इटहरीमा रहेको सिनेमा हल। र झऱ्यो झऱ्यो झऱ्यो, के भएर अड्क्यो? के भएर अड्क्यो? निकै माथि पो हुनुहुन्छ त। ए ल, तलबाट सिँढी लगाइयो, सिँढी लगाइयो है, सिँढी लगाइयो है, सिँढी लगाइयो। ओके, सिँढी लगाइएको छ, तलबाट सिँढी दिएको छ, सिँढी। अब चाहिँ झर्नुहुन्छ होला, अब चाहिँ झर्नुहुन्छ होला। हेर्नुहोस् यहाँनिर यस्तो छ, यी अहिले भित्रबाट आगो दमकल लगाइरहेको अवस्था छ। सिँढीमा टेक अलिकति पुगेन, सिँढीमा अलिकति पुगेन। अरे के अरे पथरीबाट पनि एउटा दमकल आइपुगेको छ। चारैतिरबाट दमकल, धरानबाट जताततैबाट दमकलहरू आइपुगिसक्यो। यहाँ थुप्रै चाहिँ यहाँ एकदमै ठुलो रूपमा आगलागी भएको कारणले गर्दाखेरि झर्नु झर्नु, झऱ्यो झऱ्यो झऱ्यो, भेट्यो भेट्यो, मान्छेले भेट्यो, बल्ल भेट्यो, भेट्यो, अलिकति खुट्टा भेट्यो, अलिकति झार्नु पर्यो, अब अलिकति झार्नु पर्यो। हो हो, समाउनु भयो, समाउनु, ल ल, thank you so much, wow, ल ल ल। अब चाहिँ उहाँ मजाले आफ्नो सकुशल तरिकाले बचाउनु भयो, जो माथि जानुभयो एकदमै। हो हो, यहाँ सबैजना खुसी भएर ताली पनि पड्काइराख्नु भएको छ उहाँले। ल, एकजना चाहिँ सकुशल उद्धार भएको दृश्य तपाईँहरूमा देखायौँ। यहाँनिर तातो भएको कारणले गर्दा सायद पानीको फोहोरा यताबाट हान्नुभएको होला उहाँहरूले। यो यहाँबाट चाहिँ मान्छे तल झार्ने क्रममा चाहिँ यो एकदमै यो तातिएको अवस्था छ। हो, यताबाट अर्को फोर्स हान्यो। ल, अझै पनि माथि मान्छे हुनुहुन्छ, अझै पनि दुई चारजना हुनुहुन्छ यहाँ माथि। हेर्नुहोस्, अझै पनि यहाँ मान्छे हुनुहुन्छ। यहाँ कहाँ हो, कहाँ हो, यहाँ अझै पनि मान्छे हुनुहुन्छ यहाँनिर।
ए यहाँ देख्नुभयो अझै पनि हुनुहुन्छ यहाँ। उहाँहरू अझै पनि दुई चारजना झर्ने क्रम भइरहेको छ। कसरी चाहिँ उद्धार गर्ने भन्ने कुरामा यहाँ काम भइरहेको छ। अब हेर्नुहोस्, आगोको भर्खरै पानी चारतिरबाट हालिएको थियो, आगो अलिकति निभेको जस्तो देखिन्छ, तर भित्रबाट फेरि ठुलो रूपमा आगो आउँछ यहाँनिर। अब फेरि सुरु भयो आगोको मुस्लो, फेरि सुरु भयो, कालै तरिकाले आउन थाल्यो, कालै तरिकाले आउन थाल्यो।
दुई घन्टा
आगोको मुस्लो फेरि पनि सुरु भयो, आगोको मुस्लो फेरि पनि सुरु भयो, आगोको मुस्लो फेरि पनि सुरु भयो। एकजना त उद्धार भयो, बाँकी थुप्रै छन् अझै भित्र। आगोको मुस्लो फेरि सुरु भयो, निभ्दैन रहेछ। आमामामामामामा, ए आमामामामामा, भित्र आगो सानो बलेको छैन। ला उयो के झर्नु आँट्यो? हँ, सिसा, यो सेतो सिसा हो। ल हो, तल मान्छेहरू हुन्छ भने लाग्छ है। झर्नु आँट्यो यो, झर्नु आँट्यो यो, झर्नु आँट्यो यो, झर्नु आँट्यो। ओहो, ऊ झर्नु आँट्यो, के के झर्दैछ त्यहाँबाट हेर्नु त। ऊ लो लो, आमामामामा, लो त्यो झर्नु आँट्यो त्यहाँभित्रबाट यो झर्दैछ, सिमेन्ट झरेको कि के झरेको, खरानी झरेको के झरेको हो त्यो हेर्नुहोस्। ल त्यसलाई झार्ने नै कोसिस गरेर हेर्दैछ। आमामामा, आगो यस्तो तरिकाले हानिदिँदैछ तैपनि अझै पनि नियन्त्रण भएको छैन। माथिबाट अझै पनि मान्छेहरू झार्ने काम भइरहेको छ। यहाँ माथिबाट इसारा गरिराख्नु भएको छ, टेक्निकल कुराहरू भनिराख्नु भएको छ। अब एकजना छ भन्दै हुनुहुन्छ, इसारा गरिराख्नुहुन्छ, अझै एकजना छ भन्दै हुनुहुन्छ। अझै ए थुप्रैजना, कतिजना?
एकजना होइन, थुप्रैजना, 6-7जना छन्, 6-7जना छन्।
6-7 जना पो। 6-7 जना त यो डोरीमा त कसरी हौ? आमामामामामा, कसरी निकाल्ने त यार? 6-7 जना मान्छे चाहिँ भित्र रहेको हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, एकदमै इटहरीको एकदमै ठुलो यहाँनिर माहौल देख्न सकिन्छ। इटहरीको सेन्टर प्लाजा लगभग 10 वटा भन्दा धेरै भइसक्यो दमकल, तर पनि भएको छैन। यहाँ पानी ट्याङ्की छ, पानी ट्याङ्कीबाट पानी ओसार्ने काम पनि भइरहेको छ दमकल यहाँ राखेर, तैपनि सकिएको छैन, आगो नियन्त्रणमा आएको छैन सेन्टर प्लाजा। ल अर्को डोरी पठाइएको छ यहाँबाट। अब अर्को एकजना मान्छे फेरि यहाँदेखि निकालिन्छ होला। हामी यहाँ प्रत्यक्ष देखाइरहेका छौँ तपाईँहरूमाझ। होइन, डोरी गयो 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 गयो, ल लिनुभयो लिनुभयो। ल अब अर्को एकजना मान्छे झार्नुहुन्छ होला भन्ने हामीले आश राखेका छौँ। सायद चाँडोभन्दा चाँडो उद्धार हुन्छ भन्ने मैले आश राखेँ।